We are at Thai Vihar temple छौँ होइन। भुवन दाइ यहाँ भिडियो सिडियो फोटो खिचेर एडिट गर्दैछन्। म चाहिँ यहाँको भ्यूको मजा लिँदैछु। This is view त के भन्ने, घाम लगाउन स्टार्ट भइरहेछ। पारी सब काठमाडौँ, कोही छैन, शान्त छ। कुकुरहरू सुतिरहेका छन्। अहिले हामी वाक गर्दा गर्दै किर्तिपुरको सस्पेन्सन ब्रिजमा आइयो। अब हामी यताबाट कता जान्छौँ थाहा छैन। Here is the Kirtipur suspension bridge. I am here. हाम्रो यता दिल्ली वाक हो। यो पुलमा धेरै जसो आउँछौँ हामी, यतातिर आइयो भने। घाम पनि लागिसक्यो खतरा। We are at Kirtipur bridge है गाइज। अब हामी यता माथितिर जान्छौँ। यस्तो भ्यू देखिरहेछ पारीको चाहिँ। चन्द्रगिरी पुरा बादलले छेकिरहेछ। यता चाहिँ चम्पादेवी हो, त्यो पनि हल्का हल्का बादलले छेकिरहेछ। We are at now Chandragiri 15 है। अब हामी चाहिँ अगाडितिर जाँदैछौँ, कता हुन्छ थाहा छैन। भुवन दाइ अगाडि अगाडि गइरहेछन्। मकै पाक्ने बेला पनि भइसक्यो। दसैँतिर, दसैँपछि रेडी हुने हो कि दसैँभन्दा पहिला हो मकै रेडी हुने है? यता यता गावा बेलौती हुन्छ नि, बेलौती खतरा पाक्ने टाइममा कि अम्बा। दसैँभन्दा अगाडि ट्याक्क अम्बा खतरा पाक्छ, हामी अम्बा खान्थ्यौँ गाउँघरतिर हुँदाखेरि। स्टे ट्युन गाइज, अब हामी अगाडि अगाडि बढ्दैछौँ। म चाहिँ वाकबाट आइसकेँ, अब रुममा खानासाना बन्दैछ। हाम्रो खाना बनाउने भाइ चाहिँ यहाँ छ है गाइज है। अब खाना खाने अब। सिउ। आज चाहिँ नयाँ जुत्ता लगाएर आज म बाहिर जाँदैछु फुल सासूलाई भेट्न। के भन्छ गाइज है, I'm going out now. भेटेर आउँछु यस्तो। के हुनेछ मलाई पनि थाहा छैन। ठिक छ, केही भनिदिनु न मेरो भ्लगमा। पुसाजूसँग म 25 वर्षपछि भेटेछु।
पहिलोचोटि भेटेको यो बाबुलाई खुसी लाग्यो एकदम।
मलाई पनि धेरै खुसी लाग्यो पुसाजूलाई भेट्दा।
मलाई सेतु नै यत्रो जस्तो लाग्छ, मेरो बिहामा अझ सानो थियो सेतु। अब सेतु भन्ने चलन छ हामीले। अहिले बाबु चाहिँ यत्रो भइसकेको छ, सो ह्याप्पी। अब लन्डन आएर मलाई खाना पकाउने खुवाउने, मसँग सँगै बस्छु भनेर भनेको छ।
100% स्योर, खाना त पकाएर खिलाउँछु खिलाउँछु, जुनको अब जे हुन्छ जस्तो हुन्छ, नराम्रो भयो नि।
अरू सबै काम गर्छ, हुन्छ ल। आज भेट भयो, ल खुसी लाग्यो है त ल।
यहाँ चाहिँ छोटो डिस्क्रिप्सन मेरो पुसाजूको।
यो चाहिँ के अरे त्यो मेरो प्रेसिडेन्टको क्यान्डिडेट, एनआरएनएको प्रेसिडेन्टको क्यान्डिडेट हुने बेला चाहिँ म त्यो एकानदीमा भित्र छिर्न लागेको थिएँ।
हजुर।
छिर्ने बेला यो दुईवटा पोस्टर टक्क बनाएर राखिरहेको थियो नि, म आफै झुक्किएँ क्या।
हजुर।
मैले एनआरएनमा अलि बढी लामो काम गरेँ। एनआरएनमा काम गर्दाखेरि युकेको एनआरएन लिड गरेँ, एक्जिक्युटिभ मेम्बर भएँ, भाइस प्रेसिडेन्ट भएँ, च्यारिटीको कामहरू धेरै गरेँ। त्यसपछि प्रेसिडेन्ट भएँ युकेको, होइन। त्यसपछि म चाहिँ एनआरएनएको ग्लोबल मेम्बरमा आएँ।
हजुर।
त्यति बेला चाहिँ मैले च्यारिटी लिड गर्थेँ, कोचियर भएर फेरि त्यसपछि नै। अनि त्यसपछि युरोप संयोजक भन्छ हाम्रो एनआरएनमा, त्यति बेला युरोप संयोजक, सोल्टी होटलमा ठुलो चुनाव भएको थियो, पहिलो निर्विरोध म भएको थिएँ त्यति बेला। त्यो युरोपभरिको 27वटा देशको कोअर्डिनेटर भन्छ, त्यो पनि काम गरेँ। त्यसपछि भाइस प्रेसिडेन्ट, अनि त्यसपछि हायत होटलमा ठुलो चुनाव भयो 2019मा, चुनाव लडेँ। त्यति बेला अलिअलि पोलिटिकल ऊ लाग्यो, चुनाव हरायो। अनि फेरि 21मा हामी सहमतिमा म एनआरएनको ग्लोबल प्रेसिडेन्ट भएँ र त्यति बेला काम गर्दै गर्दा हामीले दुई तिनवटा महत्त्वपूर्ण देशलाई हुने कामहरू गऱ्यौँ। त्यो भनेको भर्खरै के भन्छ अरे, हाम्रो यो नेताहरूसँग भेट्दा पनि म कुरा गरिरहेको हुन्छु। एउटा त बाहिर बस्ने नेपालीहरूलाई नेपालसँग जोडेन भने अब नेपालको डेभलपमा सम्भावना छैन। र संसारका देशहरूमा जति हेऱ्यो भने नि, आफ्नो डायस्पोरा, सक्षम डायस्पोरा ल्याएर देशको डेभलप गरेको छ, तर त नेपालले अहिले पनि त्यो गर्न सकेको छैन। हामीलाई ड्युल सिटिजन दिनुपर्छ भन्ने र हामी यहीँ जन्मेका हौँ, हामीले कामको आधारमा अरू देशले पासपोर्ट दिँदै गर्दा आफ्नो देशले नखोसोस् भन्ने हाम्रो डिमान्ड थियो, तर पनि त्यो हुन सकेन। कन्स्टिट्युसनमा, संविधानमा चाहिँ गैर आवासीय नेपाली नागरिकता भनेर व्यवस्था भएको छ। सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको त्यो नागरिकतालाई कार्यान्वयन गर्नुपर्छ भनेर यो 2023को अक्टोबरको 15 तारिक पहिलो नागरिकता, त्यो काठमाडौँ पनि सफ्टवेयर नखोल्दै पर्वत लगेर सफ्टवेयर खोलेर अक्टोबर 15 तारिक पहिलो नागरिकता बनाइयो। त्यसमा चाहिँ कुल आचार्य लिने, प्रेमप्रसाद आचार्य सिडिओ हुनुहुन्थ्यो उहाँ दिने, सिफारिस गर्ने राजु आचार्य, टुङ्गा आचार्य, दीपक आचार्य, सबै आचार्य आचार्यको परेको थियो। एक नम्बरको गैर आवासीय नेपाली नागरिकता लिएको मैले 2 वर्ष भयो, तर अहिलेसम्म त्यसले त्यति काम गर्न पाएको छैन। काम गर्न सरकारले नियमावली बनाइसकेको छैन। अर्को महत्त्वपूर्ण काम फेरि अर्को यो देशको विकासको लागि यो सोसियल सेक्युरिटी भन्ने हुन्छ कि सामाजिक सुरक्षा कोष भन्ने हुन्छ। त्यसमा आबद्धता गऱ्यो भने जो आबद्धता हुन्छ उसले पनि सहुलियत पाउने भयो र सरकारलाई पनि पुँजी धेरै जम्मा हुन्छ भनेर चाहिँ हामीले चाहिँ पहल गरिरहेका थियौँ। र तिम्रो फुपूको ऊ थियो, एका थियो मिलनचोकमा, यो 2019 साल चैतको 7 गते। अनि बेलुका चाहिँ इन्ट्रेस्टिङ घटना के छ भने त्यहाँ सबै पूजासुजा सिद्धायौँ, हजुरबुवा, ठुलो बुवा सबै थियौँ। अनि त्यो टिकासिका लगाउने दान दक्षिणा गर्नुभन्दा अलिकति छिटै हतार गरेर म पोखराबाट फ्लाइट, लास्ट फ्लाइट लिन्छु, भोलिपल्ट बिहान प्रोग्राम छ यहाँ काठमाडौँ भनेर पोखरा आएको, पोखराबाट फ्लाइटै चलेन। त्यसपछि हतार हतार गाडी लिएर फेरि बिहान आइपुगेँ रातभरि। प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको। अहिले झन्डै 2 वर्ष 4 महिनामा 18 लाख गैर आवासीय नेपाली साथीहरू त्यसमा आबद्धता हुनुभएको छ र नेपालबाट 6 लाख। र त्यो कोषमा अहिले 1 खरब 40 अरब पैसा छ। नेपालले यो पैसालाई सदुपयोग गरोस्, लगानी गरोस् र त्यो पैसालाई अलिक बढाउँदै जाओस्, बढ्दै पनि जान्छ, देशको डेभलप गरोस् भन्ने हाम्रो चाहना हो। अब मातृभूमिको लागि केही गरौँ भनेर चाहिँ हामी लागिरहेछौँ। अब नेपालको परिस्थितिले सबै विदेश जाने क्रम छ। तिमीहरू पनि अब विदेश जाने, पढ्ने र आफ्नो क्यापेसिटी क्षमता बनाउने र आफ्नो देशमा डेभलप गर्न आउनुपर्छ।
धन्यवाद।
है त।
उहाँ चाहिँ मेरो पुसाजु हुनुहुन्छ, एनआरएनको प्रेसिडेन्ट। कहिलेको हुनुहुन्थ्यो प्रेसिडेन्ट?
21-23को।
21-23को। हस्, धन्यवाद। I am going consultancy. Bhupendra त बाइकमा गइसक्यो होला, अब म यहाँबाट हिँडेको। म झोला बाहिर राखेको थिएँ है, झोला बोकेँ। तल याङ्गो आइसक्यो। I have to go now. Bye bye. तल देखिहाल्छ पनि देखाउँ न। भूपेन्द्र is here guys है। ग्राउन्ड यो यस्तो गर्ने लाइन छ। अब भन्न भयो।
सो हामी युनिभर्सिटी हन्टमा हन्ट गर्दा गर्दै हामी ओली एसोसिएट्स त्यो माथिको सेट।
तल पहिला माथि जान्छ, माथिबाट। We are Kangaroo, we are at Kangaroo Education Foundation. Here is the Bhupendra consultancy हो, यहाँबाट एप्लाई गरिरहेको छ यसले।
मेरो कन्सल्टेन्सी हो है, मैले चाहिँ
यहाँ इभेन्ट भइरहेको थियो पहिला। Here is the guys है। Here I am.
हामी कहाँ गएर आयो हामी त।
हामी चाहिँ उयो दबाउँछौँ, माथि छ। कति ठुलो स्पेस हो यहाँ त, खाली छ त। यहाँ त इभेन्ट भएको थियो क्या पहिला, कङ्गारूको इभेन्ट यहीँ भएको थियो क्या, त्यही भएर खाली छ।
फेरि आयो भन्छ, फेरि आयो।
We are at Himalayan Java. Here is the sponsor of today, Bhupendra Bhatt. पुतली सडकमा छौँ हामी अहिले चाहिँ।
यो अगाडिको चाहिँ किर्तिपुर हो। नाइट भ्यू खतरा देखिरहेछ यो किर्तिपुर चाहिँ दामी। ल ल, bye bye guys, good night, see you in another vlog, bye.